हजुरहरूले यहाँ तल यो पढ्न सक्नुहुन्छ, युएस एम्बेसी नेपालले राखेको एउटा पोस्ट छ जुन फेसबुकमा छ। यसमा भनिएको छ हजुरहरू चाहिँ सधैँभर सर्भेलेन्सको you're under surveillance at any time। तपाईँहरूको भिजा लागेपछि तपाईँहरूलाई पनि सर्भेलेन्समा स्टिल हुनुहुन्छ। यदि कुनै पनि इलिगल हरकत, कुनै पनि इलिगल एक्टिभिटिज तपाईँहरूले युएसमा गर्नुहुन्छ भने तपाईँहरू यदि त्यसमा एरेस्ट हुनुभयो भने तपाईँहरूलाई चाहिँ तपाईँको भिजा रिभोक्ड, तपाईँको स्टाटस टर्मिनेट र तपाईँहरूलाई डिपोर्टेसनसम्म हुनसक्छ। त्यही भएर आफू सधैँ लफुल्ली युएसमा बस्दाखेरि, लिगल्ली बस्दाखेरि हजुरहरूले चाहिँ सधैँ रुललाई फलो गरेर अगाडि बढ्नु होला। तपाईँहरूलाई भिजामा भए पनि still you're under surveillance। आफूले के गरिरहेको छु, कस्तो कार्यक्रम गरिरहेको छु र आफ्नो इन्टेन्सनल भिजा केमा छ त्यसमा फोकस गर्नुहोला। यदि हजुरहरू स्टुडेन्ट भिजामा हुनुहुन्छ भने मेक स्योर तपाईँले स्टुडेन्ट भिजाको कुनै पनि रुलहरू भायोलेट गर्नुहुन्न र तपाईँले साथसाथमा अरू पनि जति पनि फेडरल रुल्स एन्ड रेगुलेसनहरू छ तपाईँहरूले कुनै पनि भायोलेट नगरिकन आफ्नो इन्टेन्सनल भिजामा जुन हुनुहुन्छ तपाईँ स्टुडेन्ट पढ्न आउनुभएको पढ्नमा फोकस गर्नुहोला। र यदि हजुरहरू एरेस्ट हुनुभयो भने तपाईँहरूले चाहिँ ठुलोभन्दा ठुलो।